ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली दर्शन अन्तर्गत विभूति पादको हामीले 1 नम्बर, 2 नम्बर, 3 नम्बर सूत्रकै सेरोफेरमा अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गर्दै आइरहेको छौँ। र आज पनि त्यही क्रममा हामीहरू चाहिँ नि अगाडि बढ्नुपर्नेछ। त्यो यहाँ अगाडि पनि हामीले चर्चा गऱ्यौँ जीवात्मा र परमात्मा। जीवात्मा अल्प शक्ति छ, परमात्मा सर्वज्ञ हुनुहुन्छ। जीवात्मालाई दौडेको दौडे दौडेको दौडे जन्मियो फेरि मर्यो, फेरि जन्मियो फेरि मर्यो। परमात्मा कहीँ दौडेकै देखिँदैन। परमात्माको मृत्यु भयो भनेकै थाहा छैन, परमात्मा फेरि जन्मिनु भयो भन्ने नै थाहा छैन। फेरि शास्त्रले भन्छ, वेदले, उपनिषदले भन्छ, यो जीवात्मा र परमात्मा एउटै एउटै चाहिँ नि बाउको सन्तान हो, एउटै शक्तिद्वारा जो चाहिँ जसलाई चाहिँ नि वेदले, उपनिषदले, वैदिक सनातन धर्मको शास्त्रले, पूर्वीय जगतले त्यो एउटै शक्ति जसलाई ब्रह्म शक्ति भनेर भन्दछ, त्यो ब्रह्म, त्यो शक्तिद्वारा नै जीवात्मा पनि बन्यो, परमात्मा पनि बन्यो, उही एउटै शक्तिद्वारा। जब एउटै शक्तिद्वारा बनेको त्यो परमात्मा र जीवात्मा, अनि जीवात्मा चाहिँ अल्प शक्ति, अल्पज्ञ, दुखी, रोगी, मृत्यु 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 उसले भोग्नुपर्ने, उनै शक्ति, उनै पिता जन्मदाताबाट जन्मिएको परमात्मा चाहिँ त्यो परमात्मालाई केही गर्नै पर्दैन, केही गर्नै परेको छैन, न मर्नु परेको छ, न जन्मिनु नै परेको छ, न अल्प शक्ति नै छ, सर्वज्ञ छ ऊ चाहिँ। किन यस्तो चाहिँ नि? यो त सरस्वती हेर्दाखेरिमा पक्षपात जस्तो देखिन्छ, अन्याय जस्तो देखिन्छ। यही हो त सत्य, यही हो त यथार्थ। जीवात्मा भन्ने बित्तिकै चाहिँ नि उसलाई चाहिँ नि दुनियाँ बबाल बबाल बबाल, यो चाहिँ नि दुःख, दर्द, पीडा, रोग, अशान्ति, अनि फेरि मृत्यु, फेरि जन्म, फेरि मृत्यु, फेरि जन्म, यही हो त। अब यो कुरा चाहिँ एकदमै यहाँ बुझ्नै पर्ने हुन्छ, जान्नै पर्ने हुन्छ, यस विचार विषयमा हामीले खोज्नै पर्ने हुन्छ। यदि हामीहरू एकदम एकदम खुसी हुन सक्छौँ, सुखी हुन सक्छौँ, कुनै पनि दुःख दर्द पीडाबाट चाहिँ मुक्ति र मुक्त हुन सक्छौँ, मर्न पर्दैन, मृत्युलाई जित्न सकिन्छ भने अनि त्यो चाहिँ नि बाटो खोज्ने कि नखोज्ने त? अब हामीले चाहिँ त्यो बाटोको चाहिँ नि भएर यात्रा गर्ने कि नगर्ने त हामीले चाहिँ नि? त्यो यहाँ चाहिँ नि शङ्कराचार्य भन्नुहुन्छ, न माता न पिता न धर्म न कर्म न पाप न पुण्य, सच्चिदानन्द रूप शिवोहम शिवोहम भन्नुहुन्छ। शङ्कराचार्यको म सिपाही हुँ भन्नुहुन्थ्यो मेरो सद्गुरु चाहिँ नि, मेरो श्रद्धेय गुरु परमानन्द सरस्वती। म अद्वैतवादी हुँ, म अद्वैतको सिपाही हुँ भन्नुहुन्थ्यो। अद्वैत सिद्धान्तको चाहिँ प्रतिपादन गर्ने चाहिँ शङ्कराचार्य।
अद्वैत सिद्धान्त वेदान्तको लागि चाहिँ नि जीवनभर यस्तो सङ्घर्ष गर्नुभयो, यस्तो सङ्घर्ष गर्नुभयो कि सारा चाहिँ नि यी पूर्वीय जगतका चाहिँ नि यावत जति पनि चाहिँ नि धर्महरू, दर्शनहरू सबैलाई चाहिँ सबैमाथि विजय गरेर दिग्विजयी बन्नुभयो। र शङ्कराचार्यको चाहिँ मूल लक्ष्य र उद्देश्य र सिद्धान्त भनेकै अद्वैत वेदान्तको सिद्धान्तको प्रतिपादन गर्नु र त्यसलाई चाहिँ नि जीवन र जगतमा चाहिँ नि उपयोग र प्रयोग गर्नु थियो। अद्वैत भन्नुको अर्थ र अभिप्राय हो बस एउटै हो, एउटै हो। जब एउटै पिताबाट, एउटै त्यो ब्रह्म शक्तिबाट चाहिँ नि जन्मिएको बनेको परमात्मा र जीवात्मा कसरी पृथक हुन सक्छ त? कसरी पृथक भए त? हामी एक हौँ, एउटै हो। एउटा चाहिँ नि एउटै बाउको एउटै पिताको सन्तान, त्यो चाहिँ एउटा चाहिँ अल्प शक्ति हुने, एउटा चाहिँ नि सर्वज्ञ हुने। यो वास्तवमा यो नबुझ्नुको कारणले, नजान्नुको कारणले यस्तो घटना घट्नु गएको यो चाहिँ। अब यहाँ चाहिँ हामीहरूले अब यहाँ के बुझ्नुपर्ने छ भनेदेखि चाहिँ जीवात्माले के गर्छ र परमात्माले के गरेको छ, के गर्छ, के गर्नुपर्छ, के कस्तो गर्दाखेरिमा परमात्मा बन्छ, के कस्तो गर्दाखेरिमा जीवात्मा बन्छ, यो कर्म सिद्धान्तलाई अब यहाँ बुझ्नुपर्ने हुन्छ हामीले चाहिँ। अब हामीले सरसर्ती हेर्दाखेरिमा के देखिन्छ भने परमात्माको जुन अस्तित्व हो उनीहरू के गर्दै गर्दैनन्, गर्दै गर्दैनन् उनीहरू चाहिँ। जब जीवात्मालाई हेऱ्यो भनेदेखि गरेको गरे, गरेको गरे, गरेको गरे, दौडेको दौडे, दौडेको दौडे, दौडेको दौडे, यो जुन चाहिँ नि हामीहरूले परमात्माले गर्ने कर्म र जीवात्माले गर्ने कर्मलाई चाहिँ यो हामीले बुझ्नु सक्नुपर्ने हुन्छ। यो कुरालाई बुझ्यौँ भनेदेखि चाहिँ एउटा जीवात्माले नि परमात्माले जस्तै नै कर्म गर्यो भने अनि यो जीवात्मा पनि त परमात्मा जस्तै सर्वज्ञ हुन सक्छ त भनेर शङ्कराचार्यले आजभन्दा करिब करिब 1200-1300 वर्ष अगाडि यसको उद्घोष गर्नुभएको थियो। ठुलो सङ्घर्ष, पुरै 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 दिग्विजयी बन्नुभयो। जबसम्म शङ्कराचार्य चाहिँ जीवित हुनुहुन्थ्यो कसैले पनि चाहिँ उहाँलाई चाहिँ हराउनको लागि, परास्त गर्नको लागि उहाँको सिद्धान्तलाई, उहाँको अद्वैत वेदान्त सिद्धान्तलाई यो होइन भनेर चाहिँ उहाँले चुनौती दिनुभएको थियो। ल आओ मसँग चाहिँ युद्ध गर, यदि चाहिँ म हारेँ भने म तिम्रो शिष्य बन्छु, तिमी हार्यो भने मेरो शिष्य बन्नुपर्छ भन्ने त्यस्तो उद्घोष गर्नुभएको थियो। कोही आएनन्, सबै परास्त भए, पराजय भए शङ्कराचार्यको अगाडि र दिग्विजयी बनेर चाहिँ घोषणा गर्नुभयो। र चारवटा शङ्कराचार्यको मठ चाहिँ तयारी गर्नुभयो। सम्पूर्ण चाहिँ यो वैदिक सनातन धर्म अनुयायीहरूको लागि चारवटा मठ, त्यो चारवटा मठमा चारवटा शङ्कराचार्यको स्थापना गरेर र अब यो चाहिँ यस्तो किसिमको चाहिँ नि ज्ञानलाई चाहिँ सबै ठाउँमा चाहिँ पुर्याउनु पर्छ। यो चाहिँ जुन चाहिँ नि जीवात्मा अहिले यति दुःख पाएको छ, यति दुःख गरेको छ, यति दुःख गरेको छ बिचरा, बाटो देखाउनु पर्यो नि त। त्यो यही चाहिँ नि अब हामीले यति कुरा मात्रै बुझ्नु सक्यौँ भनेदेखि पक्कै पनि अब हामीहरूले धेरै कुराहरू बुझ्न सक्छौँ। त्यो यही बुझाउनुको लागि नै चाहिँ नि ऋषि पतञ्जलिले यो अष्टाङ्ग योगको चाहिँ नि एउटा बडा क्रान्तिकारी, एकदम चाहिँ नि अद्भुत अलौकिक चाहिँ नि एउटा यस्तो चाहिँ नि सृजना गर्नुभयो, जसलाई चाहिँ नि अष्टाङ्ग योग भनेर भनिन्छ, पतञ्जलि योग दर्शन भनेर भनिन्छ। जो व्यवहारिक शिक्षा, यम नियम आसन प्राणायाम प्रत्याहार अनि धारणा ध्यान र समाधि। त्यो यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ यो विभूति पादको चाहिँ यो तीनवटा सूत्र चाहिँ नि, पहिलो एक नम्बरमा धारणा, दोस्रो नम्बरमा ध्यान, तेस्रो नम्बरमा समाधि। बस ध्यान, मैले जीवात्मातिर ध्यान जोड्ने कि मैले परमात्मातिर ध्यान जोड्ने? धारणा कता बनाउने त मैले चाहिँ? जबसम्म मैले जीवात्मा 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 भनेर मैले त्यो धारणा बनाउँछु भने त्यो त परमात्माको चाहिँ नि एउटा झलक पनि चाहिँ उसले बुझ्नु सक्दैन। परमात्मालाई चिन्नको लागि, परमात्मालाई बुझ्नुको लागि, परमात्मा जस्तो बन्नको लागि त्यो धारणा चाहिँ नि परमात्मातिर हुनु पर्यो नि। अब मैले चाहिँ युगौँ युगदेखिबाट यही जीवात्मा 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 मेरो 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 तेरो मेरो तेरो भन्दै युगौँ युग चाहिँ बिताएँ मैले भने अब एउटा काम गरौँ, ऋषि पतञ्जलि शङ्कराचार्यले बताउनु भएको बाटो चाहिँ नि अब हामी चाहिँ यो चाहिँ नि जीवात्माको धारणालाई बदलेर अब हामी परमात्माको धारणा बनाएर अब त्यो परमात्माको ध्यान गर्ने कोसिस गरौँ हामी। अब चाहिँ जुन चाहिँ जीवात्मा दौडेको दौडे हुन्छ, परमात्मा दौडिँदै दौडिँदैन ऊ चाहिँ। मैले पनि अभ्यास गर्नु पर्यो नि त। यदि म पनि परमात्मा जस्तै खुसी, सुखी, प्रसन्न, रमाइलो अनि अजर अमर, कहिले पनि मृत्यु नै नहुने, कुनै रोगी, कुनै दुखी, अहिले हामीलाई प्रत्यक्ष अप्रत्यक्ष कतिखेर मृत्यु आउने हो, कतिखेर यमराज आउने हो, कतिखेर रोग लाग्ने हो। रोग लाग्नु भन्नुको मतलब त्यो मृत्यु नजिक आउनु हो नि त। अलिकति टाउको दुख्यो, अलिकति पेट दुख्यो, अलिकति छाती दुख्यो भने अब हामीहरूको चाहिँ नि सातो पुत्तो उठ्छ, हामीहरूको चाहिँ भयभीत हुन्छौँ हामी चाहिँ। भयभरको सर्वस्व सर्वस्व चाहिँ नि खर्च गरेर पनि हामी त्यो रोगमुक्त हुन खोज्छौँ हामी चाहिँ, किनकि त्यो रोग भनेको मृत्यु हो नि त। त्यो रोग भनेको चाहिँ नि मेरो यो यात्राको चाहिँ नि समाप्त हो नि त। अब हामीहरूले चाहिँ नि यसलाई चाहिँ नि यो जुन विचार हो, यो जुन सोच हो, यो जुन सिद्धान्त हो, यो चाहिँ नि शिक्षा हो, यो जुन ज्ञान हो, अब यसलाई चाहिँ नि पुराको पुरा बदलेर अब मैले यस्तो शिक्षा, यस्तो ज्ञान, मैले यस्तो किसिमको चाहिँ मैले चाहिँ बाटो अपनाउनु पर्नेछ जो चाहिँ नि उसले केही गर्दै गर्दैन, केही गर्दै गर्दैन। जब हामी चाहिँ नि ऋषि पतञ्जलिले बताउनु भएको या कुनै पनि योग द्रष्टा योगीहरू, ऋषिमुनिहरू, हाम्रो पुर्खाहरूले बताउनु भएको यो विज्ञानलाई हामीले यतापट्टि ध्यानै दिएनौँ, ध्यानै दिएनौँ, ध्यानै दिएनौँ। हामीले चाहिँ केही नगर्नु छ के यहाँ चाहिँ नि केही नगर्नु छ। ध्यान भनेको केही नगर्नु नै ध्यान गर्नु हो भनेर परिभाषा गरिन्छ यहाँ चाहिँ। बस केही नगरिदिनु छ कि, जसरी जीवात्माले गरेको गरे गरेको गरे गरेको गरे यति यति व्यस्त र यति यति व्यस्त र यति चाहिँ नि दुःख दर्द र पीडा चाहिँ भोग्नु परेको छ। बस केही नगरिदिनु छ, केही नगरिदिनु छ, त्यो नै ध्यान हो, त्यो नै ध्यान हो। त्यो बुझ्नुको लागि चाहिँ नि हामीले चाहिँ यसलाई अभ्यास गर्नुपर्ने हुन्छ। एकछिन त्यो श्वासलाई बेसरी चलाउँछ हामी चाहिँ, श्वासलाई माध्यम बनाएर अब हामीले अलिकति केही बुझ्न सक्छौँ। हामी चाहिँ श्वासलाई चाहिँ यसलाई छिटो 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 चलाउने, यसलाई चाहिँ यो चाहिँ जीवात्माको कर्म हो। यो चाहिँ अब ट्याक्क रोकिदिने, यो चाहिँ परमात्माको कर्म। यो चाहिँ अभ्यास, एकदम अभ्यास, एकदम अभ्यास। श्वासलाई जति वेगले चलाउँछौँ त्यो हो जीवात्मा। जति जति स्पिडमा त्यो श्वास दौडन्छ त्यो हो जीवात्मा। जब त्यो श्वास चल्दै चल्दैन नि, जब त्यो श्वास टक्क रोकिन्छ, रोकिन्छ नि भन्नु मिल्दैन यहाँ चाहिँ, श्वास टक्क अडिन्छ, त्यो नै परमात्मा हो। जसको चाहिँ श्वास एकदम छिटोभन्दा छिटो, छिटोभन्दा छिटो, छिटोभन्दा छिटो चलेको छ। अब हामीले यहाँ यसरी चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ जुन मान्छेको अर्थात् मेरो जुन जुन अवस्थामा असाध्यै छिटो छिटो श्वास चलेको हुन्छ, त्यो अवस्थामा म यतिसम्म चाहिँ दरिद्री बन्छु, गरिब बन्छु, असहारा बन्छु, रोगी बन्छु, अशान्ति बन्छु र छिटोभन्दा छिटो मृत्युको मुखमा पुग्छु म चाहिँ। किनकि त्यो छिटो छिटो श्वास चलेको बेलामा मैले सत्य के हो, त्यो मैले जुन मेरो दिमाग हो, मेरो जुन निर्णय गर्ने जुन शक्ति हो, त्यो स्मृति, त्यो चाहिँ बेहोस हुन्छ, त्यो चाहिँ बेहोस नै हुन्छ, बेहोस नै हुन्छ। जसले छिटो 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 श्वास चलाउने कर्महरू गरेको छ, तिनीहरू एकदमै गरिबी अवस्थामा अर्काको सहारा बिना अरूको गुलाम र दास बनेर बाँच्नु परेको हुन्छ। त्यसैलाई त हामी गरिब भन्छौँ, गरिबी भन्छौँ हामी चाहिँ। जसले त्यो श्वासलाई चाहिँ अलिकति मात्रै सुधार्न सकेको छ, धैर्य भएर पछिसम्मको चाहिँ भविष्यलाई सोच्न सक्ने चाहिँ त्यो विचार जन्माउनुको लागि चाहिँ त्यो श्वासमा स्पिड भएर हुँदैन नि। त्यो श्वास शान्त भयो, श्वासमा धैर्यता आयो, श्वास एकदम स्थिर भयो भने अब उसले चाहिँ नि एउटा धनी बन्ने, सफल बन्ने, असल बन्ने, ती गरिब र गरिबीका चाहिँ प्रतिनिधित्व गर्न सक्ने क्षमतावान बन्छ त्यो चाहिँ। यो हामीहरूले चाहिँ समाजलाई या आफ्नै श्वासलाई यसरी चाहिँ हामीले यसको अध्ययन र अनुसन्धान हामीले गर्दै गयौँ भने यो हामीहरूले चाहिँ प्रष्ट बुझ्न सक्छौँ, जान्न सक्छौँ हामी चाहिँ कस्तो खालको श्वास बनाउँदाखेरिमा म रोगी हुन्छु, कस्तो खालको श्वास बन्दाखेरिमा म दुखी र गरिब हुन्छु, गरिबी हुन्छु, असहाय हुन्छु, सबैले चाहिँ मलाई चाहिँ हेप्ने, सबैले मलाई चाहिँ एकदम गुलाम बनाएर चाहिँ मलाई चाहिँ एउटा मजदुरी गर्न चाहिँ मलाई चाहिँ बाध्य गराउँछ। त्यो श्वास जसको चाहिँ एकदम चाहिँ श्वासमा नियन्त्रण नै छैन, जसको श्वासमा चाहिँ अलिकति पनि पकड नै छैन, जसको श्वासमा अलिकति पनि ध्यानै छैन भने अब त्यो मानिस चाहिँ नि ऊ एकदम गरिब र गरिबीमा बाँच्नुपर्छ। उसलाई चाहिँ उसको विवेक नै हुँदैन, उसको सोच्न सक्ने क्षमता नै हुँदैन, उसले अर्काको मुख ताक्नुपर्छ, अर्काको गुलामी र चाहिँ अर्काको चाहिँ दासत्व चाहिँ उसले स्वीकार्नुपर्छ, उसले जे भन्छ मान्नुपर्छ। अब यहाँ अर्को एउटा समूह जो उनीहरू उन्नति र प्रगति गरेका छन्, उनीहरू निकै ठुलो चाहिँ मान्छे बनेका छन्, विशेष उच्च अवस्थामा छन्। अब तिनीहरूको हामीले श्वासलाई चाहिँ अध्ययन गऱ्यौँ या आफ्नै श्वासलाई अध्ययन गऱ्यौँ भने त्यो अवस्थामा पुग्नको लागि चाहिँ धैर्यता चाहिन्छ, शान्ति चाहिन्छ। त्यो श्वासलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष हामीले टक्क अडाउनु सक्नुपर्छ, टक्क रोक्नु सक्नुपर्छ। हामी कुनै पनि एउटा वैज्ञानिक होस्, एउटा दार्शनिक होस्, कुनै पनि एउटा लेखक र या कवि नै किन नहोस्, या जुन जो जे अवस्थामा होस्, त्यो वैज्ञानिकले त्यतिखेर मात्रै चाहिँ एउटा नयाँ आविष्कार गर्नु सक्छ। त्यो लेखक र कविले त्यतिखेर मात्रै चाहिँ उसले चाहिँ नयाँ प्रतिभा जन्माउन सक्छ जब उसको श्वास शान्त हुन्छ, उसको श्वास धैर्य हुन्छ, उसको श्वास टक्कै चल्दै चल्दैन, चलेकै थाहा हुँदैन।
त्यो अवस्थामा कुनै विवेक पनि हुँदैन। जस्तो भनिन्छ नि, कतिपय वैज्ञानिकहरू चाहिँ नि आफ्नो नाम सोध्न अर्कासँग जानु पर्थ्यो अरे के, ए मेरो नाम के हो बताइदेऊ न, मेरो नाम के हो भनिदेऊ न भन्नु पर्थ्यो अरे के। आफ्नो नाम पनि बिर्सिएको त्यो अवस्था भनेपछि त्यो श्वास त चल्दै नचलेको अवस्था हो नि त्यो चाहिँ। किनकि त्यो विवेक त्यो जान्नको लागि चाहिँ त्यो श्वास चाहिन्छ त्यहाँ चाहिँ। जब श्वास टक्क अडिन्छ, जस्तो हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाको हामीले अहिले पहिला त वास्ता गरेनौँ हामीले, अहिले उहाँको पुस्तकको पाना पढ्छौँ हामी चाहिँ, जीवनी पढ्छौँ हामी चाहिँ। जीवनीमा के देखिन्छ त भन्दाखेरिमा चुरोट असाध्यै खानुहुन्थ्यो उहाँ चाहिँ, देवकोटा चाहिँ। कुनै चाहिँ एउटा प्रतिभा जन्माउनु पऱ्यो भने त्यो चुरोट सल्काएर दुईटा औँलाको बिचमा राख्नुहुन्थ्यो उहाँले चाहिँ। अनि त्यसपछि उहाँको यस्तो प्रतिभा, त्यो प्राज्ञ चक्षु खुल्थ्यो चाहिँ नि देवकोटाको, कि वर्षौँ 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 लागेर पनि बनाउन नसक्ने त्यस्ता चाहिँ नि शाकुन्तल महाकाव्य, यस्ता यस्ता काव्यहरू चाहिँ नि छोटोभन्दा छोटो समयमा उहाँ चाहिँ लेख्न सक्नुभयो, जन्माउन सक्नुभयो। त्यो कसरी त भन्दाखेरि जब उहाँले त्यो चुरोट सल्काएर दुईटाको औँलाको बिचमा राख्नुहुन्थ्यो, अनि त्यो चुरोट उहाँले तान्नै पर्दैन थियो। यति तल्लीन, यति तल्लीन, यति तल्लीन कि त्यो चाहिँ प्रतिभा त पारा रा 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 बर्सिन्थ्यो, बर्सिन्थ्यो, ओइरिन्थ्यो, बर्सिन्थ्यो, ओइरिन्थ्यो, लेखेरै भ्याउनुहुन्न थियो। कहिले कहिले त उहाँले दुईटा हातले लेख्नुहुन्थ्यो अरे, एउटा हातले नभ्याएर दुईटै हातले लेख्नुहुन्थ्यो अरे। कसरी बर्सेको होला त्यो प्रतिभा, त्यो कसरी भयो, त्यो प्रतिभा कसरी जन्मियो भने अब त्यो चुरोटले देखाउँछ के। त्यो चुरोट चाहिँ चुरोट त चाहिँ बालिदिएपछि त्यो आफै बल्दै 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 ठ्याक्कै त्यो औँलामा आएर त्यो औँलाको मासु चाहिँ त्यो चुरोटको चाहिँ आगोले चाहिँ जलाएर अनि पुतपुती धुवाँ आउँथ्यो अरे के, मासु डढेको धुवाँ आउँथ्यो अरे, गनाउँथ्यो अरे, गन्ध आउँथ्यो अरे। अनि अर्को कोठामा बजैले थाहा पाउनुहुन्थ्यो, लु आज बाजेले चाहिँ नि औँला डढाए भनेर। अनि बजै दौडेर आएर चाहिँ नि त्यो महाकवि देवकोटाको चाहिँ त्यो चुरोटको ठुटोलाई चाहिँ जलिरहेको त्यो जसले औँला डराइरहेको छ, औँला पोलिरहेको छ, तर देवकोटालाई थाहा छैन। त्यसलाई बिहोस भनेर भनौँ भने शाकुन्तल महाकाव्य जस्तो चाहिँ त्यस्तो चाहिँ प्रतिभा त्यहाँ जन्मिरहेको छ। होसमा भनेर भनौँ भनेदेखि चाहिँ नि त्यो औँला जलेर चाहिँ नि मासु खाइसक्यो त्यो आगोले, तर थाहा छैन फेरि चाहिँ भने त्यस्तो किसिमको चाहिँ त्यो प्रतिभा त्यसले के इङ्गित गर्छ भनेदेखि चाहिँ नि श्वास रोकिएको थियो के त्यो बेलामा चाहिँ नि श्वास चलेकै थिएन के। त यो श्वासको चाहिँ अब हामीले अलिकति चाहिँ नि कसरी श्वास चल्दाखेरिमा मेरो मेधा शक्ति, प्रज्ञा शक्ति, प्रतिभा शक्ति या परमात्मामय चाहिँ मैले जीवनशैलीको निर्माण विकास गर्न सक्छु, कस्तो किसिमको चाहिँ मैले श्वास बन्दाएर बनाउँदाखेरिमा म महाभोगी, महारोगी, महादुखी बन्छु, यसको चाहिँ हामीले विशेष अध्ययन अनुसन्धान गर्नै पर्छ। हामीले चाहिँ यसको विशेष अनुसन्धान चाहिँ हामी एकदम यतापट्टि ध्यान लगाउँ हामी चाहिँ। हस् त आज बिदा हौँ, फेरि भेटौँला हामी चाहिँ। ओम ओम।